हेलो हेलो, नमस्कार नमस्कार। हो, आज म तपाईँहरूलाई अब एउटा कम्प्युटरको सेटिङका बारेमा जानकारी दिँदैछु।
मिठो हालेकै
तपाईँहरूले चाहिँ यो डेस्कटपमा कुनै एउटा फोल्डर क्रिएट गरेर, जस्तै एउटा फोल्डर क्रिएट गर्नुहुन्छ अनि यसको नाम राख्नुहुन्छ बाबु भन्ने नाम राखेर अब यो फोल्डरको आइकन कसरी चेन्ज गर्ने भन्ने बारेमा म आज तपाईँलाई सर्टकट तरिकाले सिकाउँदैछु। तपाईँले यो फोल्डरको आइकन चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा तपाईँ फोल्डरमा क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस् अनि यहाँ तल प्रोपर्टिज भन्ने अप्सन आउँछ, यो प्रोपर्टिजमा क्लिक गर्नुहोस्। अनि यहाँ माथि भएपछि यहाँ general, sharing, security, previous version अनि कस्टमाइज भन्ने अप्सनहरू छन्। यसमध्ये तपाईँले कस्टमाइज भन्ने अप्सनमा जानुहोस् अनि यहाँ तल चेन्ज आइकन भन्ने अप्सन आउँछ र यहाँ जानुहोस्। यहाँ गइसकेपछि यहाँनिर विभिन्न खालका आइकनहरू छन् र यीमध्ये तपाईँलाई कस्तो खालको मनपर्छ त्यही आइकन तपाईँले चुज गर्नुहोस्। यो चुज गरेर ओके गरिदिनुहोस् अनि एप्लाई बटनमा एप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहुन्छ भने त्यो अहिलेको बाबु भन्ने फोल्डर चाहिँ यहाँनिर यसरी यस्तो खालको देखिनेछ। अब तपाईँले यही फोल्डर छ जुन यो फोल्डरलाई तपाईँले अब यहाँ म तपाईँको इम्पोर्टेन्ट डेटाहरू कुनै होइन राख्नुहुन्छ होला अनि यसलाई कसरी हाइड गर्ने त भन्ने बारेमा पनि म तपाईँलाई यही भिडियोमा बताउँछु।
किन कपडा धोएकै भन्नुहुन्छ?
सबैभन्दा सुरुमा तपाईँ यही फोल्डरमा राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुहोस्।
राम्रो राम्रो यिनीहरू सुतेर झन् भाइलाई छ्या। ए
प्रोपर्टिजमा गइसकेपछि तपाईँ यहाँ जेनरलमै सुरुमा जेनरल हुन्छ अनि त्यहाँबाट सेयरिङ, अन्त कहीँ नगइकन जेनरलमा हिडन भन्ने छ यहाँ तल अप्सन, हिडनमा टिक गरिदिनुहोस्।
हजुर, 2000 इङ्ग्लिसमा पढ्ने।
टिक गरिदिइसकेपछि एप्लाई गरिदिनुहोस् अनि यहाँनिर अप्सन आउनेछ दुईवटा, apply change to this folder only अनि apply change to this folder sub folder and files। सबै यो फोल्डर मात्रै चेन्ज गर्ने कि हाइड गर्ने कि अरू सबै फोल्डरहरू हाइड गर्ने, फाइलहरू हाइड गर्ने भनेर यहाँनिर आउँछ।
किन मोबाइल चलाउनु खानु क्या खाएको
तपाईँले यसमा माथिल्लो फर्स्टमा apply change to this folder only गरिदिनुहुन्छ अनि ओके गरिदिनुहुन्छ।
के भन्छ?
र त्यसभन्दा पछि तपाईँ यहाँ कम्प्युटरमा दिस पिसीभित्र जानुहोस् अनि दिस पिसीभित्र गएर यहाँ फाइलमा क्लिक गर्नुहोस् अनि यहाँनिर change folder and search option भन्ने आउँछ तेस्रो नम्बरमा हो, यसमा क्लिक गर्नुहोस्।
2000 2200 2500 3500 लाग्छ यसमा मलाई
अनि यसमा क्लिक गरिसकेपछि यहाँ जेनरल, भ्यू र सर्च आउँछ। अब भ्यूमा जानुहोस् र यहाँ तल हेर्दै जानुहुन्छ भने यहाँनिर don't show hidden file folder or drives भन्ने अप्सन छ। यहाँ टिक गरेको हुँदैन, show hidden file folder and drives भनेको चाहिँ यहाँ सो छ, don't so गरिदिनुहुन्छ र एप्लाई गरिदिनुहुन्छ भने अनि ओके गरिदिनुहुन्छ भने अब तपाईँको अघि त्यहाँ भएको फोल्डर यो हटेर गएको छ।
त्यो हुँदैन पैसा 5000 1500 1500 2000 1500 लिन्छ, 2000 अनलाइन
हस्, thank you. अब अर्को भिडियोमा यो हाइड गरेको फोल्डरलाई कसरी हामी सो गर्न सक्छौँ, कसरी देखाउन सक्छौँ, अगाडि ल्याउन सक्छौँ भन्ने भिडियो बनाउने छु।
त्यही सरकारले हेर्दा पर्दैन, मार्दैन यो केही
पक्कै पनि तपाईँलाई उपलब्धिमूलक नै हुनेछ होला भन्ने पनि आशा गरेको छु।
त्यो सरकारले सरकारमा पैसा लागेको 3000 पानी
कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।